नपाएर पनि त्यो गिफ्टिङ गर्यो है। मलाई दुई चारजना मान्छे अहिले हामीले यहाँ ठोक्न थालेपछि मलाई इनबक्समा मेसेज आयो, हामीलाई थाहा नभएर पनि भन्ने मेसेज आएको छ। हेर्नुहोस् है आन्टी, सिधा कुरा है।
हजुर, सरी बाबु, सरी बाबु, सरी।
तपाईँले नरोक्नु थियो भएको थियो भने त्यहाँ भनेको धेरै मान्छेले कि हामीलाई चिनेको मान्छेले गिफ्टिङ गर्दैन थियो, हाम्रो फ्यामिलीभित्रको मान्छेले कति मान्छेले थाहा नपाएर पनि हानेको छ है।
हजुर। हजुर। हजुर।
मेन तपाईँले आएर चाहिँ अब म जिम्मा लिन्छु, अब फोटो हटाइदिनु, गेम खेल्दैन, गेम क्यान्सल गरिसक्यो तपाईँले भन्नुभयो।
हजुर।
तपाईँले भनेको हो नि यो कुरा हो।
हो भनेको अब।
अब तपाईँले बोल्नुभयो, त्यो बोली पुरा भएन।
हजुर, मैले मेसेज छोडिदिएको थिएँ 3 बजीतिर नै, जेबीलाई छोडिदिएको थिएँ, फोन उठाएन। अनि यस्तो भयो, सम्झौता मिलेन, उहाँले आफै खेल्नुहुन्छ, क्यान्सल गर्नुहुन्न अरे भनेर भने। लसुनको मलाई थाहा छैन। अब लेजेन्ड बाबु सुतेको थियो होइन, अनि जेबीलाई मैले भनेको थिएँ 3 बजीतिर, जेबी कता गयो, जेबीलाई मैले पठाएको थिएँ।
जे यस्तो हो, त्यही भएर आन्टी कसैको बिचमा पनि नपस्नुहोस् है, नपस्नुहोस्।
हस् हस् बेटा, म त यस्तो हो कि सबैलाई माया लाग्छ होइन, सबै सपोर्टर।
माया त यस्तो आन्टी, हामीले पनि माया गर्छौँ, हामीले कुनै स्वार्थ, हामीले स्वार्थ बोकेर हामीले माया गरेको छैन होइन। तपाईँले देख्नु भएको छ होला होइन, विगतदेखि हामी कति लडेको छौँ त्यो तपाईँलाई थाहा होला होइन।
हजुर। अँ हो हो। अँ हजुर।
तपाईँहरूले सपोर्ट गर्नुभएको छ, ब्याकग्राउन्ड सपोर्ट छोरी मान्छेले पनि धेरैले गरेको छ, हामीले गरेको छैन भन्दैनौँ, तर हामी त अगाडि आएर गरेको छ नि त।
हजुर।
फस्छ को त्यो? अब ब्याकग्राउन्डको मान्छे त कोही फस्दैन नि, फस्नेको अगाडि आएर जो बोलेको मान्छे छ, जसले फोटो उठाएको छ, जसले भिडियो, त्यो मान्छे फस्ने नि त हो कि होइन?
हो।
पछाडि 8-10 जना, 100 जना, 500 जना, दसैँ हजारले सपोर्ट गरे नि उनीहरूलाई त केही हुँदैन नि त।
हजुर।
हुने त अगाडि जो बोलेको छ होइन, त्यतिखेर बोल्ने त हामी नै थियौँ होइन।
हजुर। हजुर।
यो केसमा अहिले फाइदा उठाइरहेको छ कसले? अञ्जलले फाइदा उठाएको छैन,
हजुर।
उठाएको छ नि। अहिले सबै हालेको छ, फ्यामिलीकै ट्याग हालिसकेको छ।
हजुर।
यसले किन त यसले नाम बेचेर यसले खाइरहेछ ल भन्नुहोस् त ल।
त्यो अब उसले जानु बाबु, मैले चाहिँ एउटा जस्तो भने सपोर्टर हो भनेर।
उसले जानुहोस् होइन, उसले जानुहोस् होइन, तपाईँको नजरमा चाहिँ यो कुरा कस्तो, यो सही हो कि गलत हो त यसले गरेको कामहरू?
यो गलत हो, यो गलत हो। भाइबारीको नाममा यसरी सबै अब सबै आइजे जोडेछ। अब जस्तै मेरो बोर्डमा आउने आइजे, मैले बोर्ड खोल्यो भने आइजे आउने हो, नानु कहाँ त्यो अञ्जली नानु कहाँ जाँदा नि आइजेहरू जाने हो होइन। अब यस्तो हो, फेरि यो नानुले पनि बुझ्नुपर्छ कि मलाई कसैले उचालेर उचालिने होइन कि, यति उमेर ठुलो भइसक्यो, दिमाग लगाउनु पर्छ। मलाई कसैले उचाल्यो भनेर त्यो हाई हाई गर्यो भनेर यो भिडको कुरा सुनेर, साथीभाइको कुरा सुनेर, यो टिकटकको साथीभाइको कुरा सुनेर उचालेर उस गर्ने होइन कि, आफ्नै फ्यामिली हेर्ने हो होइन, बाबु नानीलाई सपोर्ट गर्ने, पहिला कस्तो थियो त्यस्तै गर्नुपर्ने क्या। अब यसमा मैले गल्ती बोलेँ, सरी। बिहान मैले मेरो वचन राखिदिन्छ होला भनेर सोचेर मैले चाहिँ आएर मलाई मन दुखेर फोटो नराख्नु भनेर मैले रिक्वेस्ट गरेँ हो, सरी बाबु है।
यो मैले बिहान पनि भनेको, केटी भनेको स्वार्थी बनिसकेको छ आन्टी, मैले बिहान पनि भनेको तपाईँलाई, मेरो कुरा मान्छ भन्नुभयो होइन। यो केटी भनेको स्वार्थी बनिसकेको छ कि अब यो भनेको क्वाइनको पछि परिसकेको छ केटी, क्वाइनको लागि मात्रै
हजुर अब सरी हाम्रो बाबु, अघि नै हजुरले मलाई लाइभ बोलाएको थियो, म फेरि नानी धेरै दिनपछि आयो, दिदी धेरै दिनपछि आयो दिदीसँग गफ गरेर बसिरहेको थिएँ है, सरी बेटा।
यसले
अब यस्तो हो, फेरि सोसियल मिडियामा जो आयो उसलाई नै गाली गर्ने हो क्या। अब जस्तै उहाँ अञ्जलीजी आउनु भएको छ, उहाँ फेस चढाएर उहाँले गर्नु गल्ती हो, तर उहाँको ब्याक साइडमा अब छोरा, मलाई फेरि छोरा चाहिँ एकदम उसो है, यो बच्चाहरूलाई नचलाइदिनु प्लिज, मैले भने मान्छ भने है, अब त्यो त हजुरको खुसी हो होइन, भने।
होइन होइन, हाम्रो पनि हामीले के भनेको छ त होइन, हामीले यति मात्रै भनेको हो, बिग म्याच दिनौ खेल्नु, तर नाम बेचेर नखेल्नु, नाम बेचेर खेल्न पाएन, नाम नबेच्नुहोस्।
हजुर। हजुर। हजुर।
त्यो फोटो भिडियोहरू मैले अस्ति तपाईँलाई नि यही डायलग दिएको, फोटो भिडियो राखेर त भ्युज बटुल्ने काम मैले तपाईँलाई यही पनि अस्ति पनि मैले भनेको होइन, यसले त्यही काम गरेको छ।
हजुर।
अस्ति तपाईँलाई भनेको शब्द ठ्याक्कै आयो आएन भन्नुहोस् त?
हजुर। हजुर।
आयो नि फोटो, उसकै भिडियो हालेर फलोवर्स बटुलेको छ, भ्युज बटुलेको छ, नाम बेचेर कमाएको छ होइन। हिजो अस्तिसम्म भनेको त्यति हर्कत थिएन, अहिले भनेको दुईजना मैले टिकटकमा देखेको दुईजना नाम बेचेर, एउटा के कार्की छ र एउटा यो भनेको यो खातेनी हो, दुईजना हो। यो दुईजना खाते र खातेनीले के गर्यो, त्यो कार्कीले के गर्यो त्यतिखेर लफडा पर्दा ओर्दा त्यो कार्की कहाँ आएर बोलेको छ, एक शब्द कहीँ छैन। यहाँ बोल्ने भनेको 7 देखि 8 जना छ, अरू दुई चारजना साथीहरू आजभोलि छन्, कन्ट्याक्टमै छ, हामीहरू कन्ट्याक्टमै छ, कुराकानी हुन्छ, तर टिकटकमा खासै उनीहरू आउँदैन। तर यिनीहरू भनेको त कहीँ पनि त्यो कार्की पनि पुरै आज फोटो राखेको छ, अनि बिहे गरेको फोटो राखेको छ अरे, वा भ्युवर्स बटुलेको छ।
एउटा माया गर्नेले त त्यो फोटो राख्नु जरुरतै छैन नि त, मनदेखि गर्ने। खोइ हामी कुनै दिन हामीले राखेको देखेको छ?
ल बाबु सरी है बाबु, मलाई ऊ एङ्ग्रीले झर्नु भन्यो होइन बाबु, सरी आन्टीको तर्फबाट होइन बेटा, मैले कोसिस गरेँ हो होइन,
जानुहोस् जानुहोस् आन्टी, हजुर
अब आइन्दा आन्टी यसलाई सपोर्ट गर्ने होइन है, यसलाई support गर्ने होइन,
हस् बाबु, हस् बाबु, thank you बाबु, thank you. ल गल्ती भयो सरी है बेटा हो। ल ल
सरी माग्नु पर्दैन,
जानुहोस्, हामी यो मिलाउँछौँ, तपाईँ नपर्नुहोस् यसमा, अब जानुहोस्।
गल्ती अब यसलाई सपोर्ट गर्ने होइन बास, बिहानै
गर्नुहुन्न गर्नुहुन्न आन्टीहरूले।
होइन। यो खातेनले त सन्देश भयो, यो त रियल
उता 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 वार्तालाप हुँदैछ, उता कुरा हेर्नुहोस् त, उता जेबी दाइको लाइभमा उता उता आशा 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 शेरचन भनेर छ, हेर्नुहोस् त।
वार्तालाप मिल्यो भने त भोलिदेखि म यसलाई त
मिले होइन, होइन मान्छे छैन, अरूसँग कुरा हुँदैछ, अरूसँग।
के अरे मेरो बुहारी भन्दै रुन्छ, के अरे राडी बुढीहरू भन्दै के भन्दै बोलाएको थिएन
बाबु? मेरो
आज बोल्दै थिएन, आज बोल्दै थिएन।
अघि
सुनाउ न, सुनाउ सुनाउ सुनाउ
भन्दै कराएको थियो।
सुटीहरू भनेको थियो उसले चाहिँ।
नराम्रो गरेर बोलेको थियो, भन्न गरौँ।
होइन, तपाईँहरूले एकदम रेस्पेक्ट गर्नुपर्छ।
रुन्ची बुढी हो क्या, हामी नि हो, अरू को हो त?
भाइबारीको लागि रोग हो, के गर्नु र?
होइन, तपाईँहरूले एकदम, म त एकदम सपोर्ट गर्छु, तपाईँले राम्रो गर्नुभएको छ, राम्रो लाग्छ, खुसी पनि लाग्छ होइन। के अरे जिब्ले होला होइन, तर उसले चाहिँ तपाईँहरूलाई भनेको होइन कि त्यहाँ पनि छन् कि,
हामीलाई नभने पनि त्यस्तो मन जाँदो रहेछ कि।
भनेको होइन होला, अरूलाई
दुईजना बित्तिकै हरू आयो कि त्यहाँ।
चिप्लाउनु पनि चिप्लाउनु हुँदैन, चिप्लाउनु हो, जति दुःख गरे नि त्यस्तै हो।
त्यो जिब्रो चिप्ले होला, चिप्लो नि त त्यसै बोल्दाखेरि कस्तो
कसले लेजेन्डले चिपायो?
हामीलाई
आमाहरू भनेको त हामी छौँ नि त।
यस्तो हुँदो रहेछ कि आशा दिदी, आशा दिदी यस्तो हुँदो रहेछ कि दुईजना हुने बित्तिकै हरू आउँदो रहेछ कि।
भनेपछि मै परे झन्।
होइन त्यहाँ छन् कि आमा, त्यसो नभन्नु तपाईँले।
आज मलाई केही थिएन, के अरे मेरो बुहारी भनेर रुन्छ, के अरे अब के शब्द निकाल्ने मैले त मिलेन है, त्यो भन्दाखेरि कस्तो कस्तो लाग्यो कि। अब हिजो भर्खरै म बुहारीसँग अँगालो मारेर बुहारी भनेर रुनी मै परेँ, अब अस्ति अस्ति बुहारी बुहारी भनेर रुनी अब हाम्रै ग्रुप पऱ्यो, अन्त त्यहाँपछि त हामीलाई नै ठेस पुग्यो है।
होइन, त्यो उसले त्यो अर्कालाई भनेको तपाईँहरूलाई होइन, त्यहाँ छन् कि दुईजना
भन्न त होइन होला, तर
के हुने बस्ने होइन, एकदम
राम्रो कुरा, राम्रो लाइनमा हिँड्ने आमा ग्रुप होइन, अनि कुरा के गरेछ कसो गरेछ ठिक पार्नको लागि त हामी लेजेन्ड भाइ जेबी भाइहरू हुनुहुन्छ भनेर चाहिँ हामीले कति
हामी यसरी लाइफमा आउने हो कि अब त हामी के लाइफ खोल्न बस्यौँ त।
हेर्नु न, अब हामी
ले साथ सपोर्ट गर्छ, माया गर्छ भनेर पो हामी आमा दिदीबहिनीहरू यति खुसी भएर हामी बोर्ड चलाएर बसिरहेका छौँ, हो कि होइन भन त?
हो,
हाम्रो छ नि भनेर हामी त कति ढुक्क भएर बस्छौँ।
त्यो त नि यत्रो परेको बेला होइन, हामी त अब हाम्रो आफ्नो दिदीबहिनीहरूलाई पर्छ, हामी त स्ट्यान्डमै खडा भएकै छौँ, जहाँ पनि बोलेकै छौँ। आइसो यदि समस्या पर्छ त्यहाँ बोलेकै छौँ हामी बोल्ने ठाउँमा। आफ्नो फोटो भिडियो बिग्रेर हुन्छ कि गाली खाएर हुन्छ कि के गरेर हुन्छ, हामी त
अनि त्यो अस्ति एउटा पागल कुरो बोल्ने बेलामा अनि किन त्यसलाई गाली नगरेको?
त्यसलाई चाहिँ इनबक्समै फोन गरेर सम्झाएर
त्यसलाई पनि गाली गर्नु पर्दैन कि त्यसलाई हामीले गाली गर्नु पर्यो?
त्यसलाई पनि गाली गरेको, गाली गरेर मेडिकलमा लिएर
अध्यक्षलाई गाली गरेर के काम?
झन् लाइफमा बसेर
झन् खुसी हुन्छ गाली गर्यो भने।
गाली गरेको थियो त।
त्यसलाई भनेको कि आइन्दादेखि बोलिस् भनेपछि तेरो चाहिँ सबै सात पुस्ता तेरो यसरी आउँछ, नाङ्गिन्छ,
बोलिरहेको थिएँ जेबी भाइ, पछि पनि त्यो मान्छे त लाइभ खोलेर भोलिपल्ट पर्सिपल्ट
होइन, भोलिपल्ट हामीले सम्झायो त्यसलाई, सम्झाएको, अब बोल्दिनँ भनेर छोडेको।
अनि त्यो पागल त्यतिखेर बोल्नु हुने बिचरा त्यो बुहारीलाई जे पाए त्यही बोल्दै।
यस्तो छ कि दिदीहरू, त्यो पागल भनेको चाहिँ लासै कुदाए पनि उसलाई हाँसेर बस्छ, ऊ चाहिँ फाइदा छ किनभने उसलाई बिहोस छ तिम्रो मान्छेहरू बिहोस। अब के भन्नु, मूर्खसँग पहिले डराउनु पर्छ अरे क्या, के अरे दिदी, मूर्खसँग डराउनु पर्छ अरे क्या, त्यो मान्छे मूर्ख छ बुढो, लास कुदायो भने कामै छैन, केही कामै छैन,
त्यसलाई केही असर नपर्ने भएपछि त के मतलबै भएन,
के गर्नु त अनि?
खतम रहेछ त्यो मान्छे त त्यस्तो कालमा।
त्यसलाई केहीको असर पर्दो रहेछ कि।
अब हामीले त्यो फोटो भिडियो बनाउने बित्तिकै उसलाई फाइदा हुन्छ, जम्मै मान्छे हाम्रो मान्छे जान्छन् त्यहाँ, त्यहाँ गएर ट्याप ट्याप त्यहाँ जान्छ, उसलाई भ्युवर्स हुन्छ, अझै फाइदा हुन्छ त, अझै उफ्रिन्छ त्यो।
त्यस्तो हो क्या, मान्छे हेरेर हो गर्नुपर्छ।
त्यो पनि सही नै हो।
डराउनु दिने मान्छे पो डराउनु दिने हो त, अनि डराउनु नडराउनेलाई के गर्नु त? अनि लास कुदायो नि काम छैन कि त घरै गएर पिट्न पर्यो घरबाट।
ठिक छ, ठिक छ, अब धेरै नसुन्नु अब गफ उताको होइन। कहाँ गयो? सब गायब भयो त। लसुन नि सुतेको हो?